तपाईको जिमेल भरिएर हैरान हुनुहुन्छ? अकाउन्ट स्टोरेज is फुल भन्ने यस प्रकारको मेसेज आएको छ। इमेल र फाइलहरू पठाउन तथा प्राप्त गर्न समस्या भइरहेको छ। यस्तै प्रकारको समस्या समाधानका लागि आज हामी तपाईलाई पाँचवटा तरिकाबारे बताउन गइरहेका छौँ। ती तरिकाबारे चर्चा गर्नुअघि एउटा के कुरा स्मरण गराउँ भने जिमेलले कुल 15 जीबी क्लाउड स्टोरेज उपलब्ध गराउँछ। यही 15 जीबी स्पेस भरियो वा भरिन लागेपछि यस प्रकारको सन्देश प्राप्त हुन्छ। अब जिमेल भरियो वा नभरिए पनि आफूलाई आवश्यक नपर्ने ठूला फाइलहरू हटाएर कसरी जिमेलको सहज सेवा लिन सकिन्छ भन्ने बारे बुझौँ। मैले प्रयोग गर्ने जिमेल भरिसकेको त छैन, तैपनि म तपाईहरूलाई तपाईको समस्या कसरी समाधान हुन सक्छ भन्ने बारे स्मरण गराउन चाहन्छु। धेरै स्पेस लिने ठूलो साइजका फाइलहरू प्राप्त गर्दा वा पठाउँदा, गुगल ड्राइभमा यस्तै फाइलहरू अपलोड गर्दा, गुगल फोटोमा फोटोहरू जानी जानी वा अटो ब्याकअप हुँदा र डिलिट गरेर ट्र्यासमा बसेका फाइलहरूका कारण गुगलले उपलब्ध गराउने 15 जीबी स्पेस प्रयोग हुँदै जान्छ। अब लागौँ मोबाइलबाट कसरी बढीभन्दा बढी स्टोरेज खाली गर्न सकिन्छ भन्ने पहिलो तरिकातर्फ। सबैभन्दा पहिला मोबाइलमा रहेको जिमेल एपमा ट्याप गरौँ र लगइन गरौँ। त्यसपछि दाहिनेपट्टि सबैभन्दा माथि रहेको प्रोफाइल आइकनमा क्लिक गरी स्टोरेज युज्डमा टच गरौँ। यसपछि यहाँ देखिन्छ जिमेल, गुगल ड्राइभ र गुगल फोटोले कति स्पेस लिएको छ भन्ने जानकारी। अब भने क्लिन अप स्टोरेजमा ट्याप गरौँ। अनावश्यक रूपमा आउने स्पाममा इमेल तथा फाइलहरू र डिलिट गरेर ट्र्यासमा बसेका इमेल तथा फाइलहरूबारे जानकारी यहाँ देखिन्छ। साथै ठूला फाइल र एट्याचमेन्टहरूबारे पनि यहाँ साइज उल्लेख गरिएको हुन्छ। यही साइज उल्लेख गरिएको तलपट्टि लेखिएको रिभ्यूमा ट्याप गरेर अनावश्यक र ठूला फाइलहरू डिलिट गर्न सकिन्छ। तर हामी भने तल रहेको जिमेल आइकनमा ट्याप गरौँ र यहाँ रहेको ठूला फाइलहरूको लिस्टबाट अनावश्यक इमेलहरू छानेर डिलिट गरौँ। गुगल फोटो र गुगल ड्राइभका हकमा पनि सोही प्रक्रिया अपनाऊ। दोस्रो तरिकाबाट स्टोरेज खाली गर्न तपाईले चलाउने एन्ड्रोइड डिभाइसको सेटिङमा जानुपर्छ। त्यसपछि यहाँ रहेको गुगलमा ट्याप गर्नुस्। अब भने म्यानेज your Google एकाउन्टमा ट्याप गरी यहाँ रहेका मेनुमध्ये सबैभन्दा दाहिनेपट्टि रहेको पेमेन्ट एन्ड सब्सक्रिप्सनमा टच गर्नुस् र तलपट्टि रहेको म्यानेज स्टोरेजमा ट्याप गर्नुस्। त्यसपछि भने ठूला फाइलहरूबारे जानकारी लिन तलपट्टि रहेको मोर डिटेलमा ट्याप गर्न सकिन्छ। यति गरेपछि क्लिन अप स्टोरेजमा टच गर्नुस्। अब भने पहिलो तरिका अनुसारकै प्रक्रिया दोहोर्याएर यहाँबाट फाइलहरू डिलिट गरी स्टोरेज बढाउन सकिन्छ। तेस्रो तरिका अन्तर्गत स्टोरेज खाली गर्न मोबाइलमा रहेको जिमेल एप खोली यहाँ माथि रहेको सर्च बक्समा ह्याच कोलम एट्याचमेन्ट लार्जर कोलम 20 एम टाइप गर्नुस् र मोबाइलको सर्च बटनमा ट्याप गर्नुस्। त्यसपछि यहाँ 20 एमबी भन्दा ठुला फाइल तथा इमेलहरू देखिन्छन्। यी फाइलहरूलाई आवश्यकता अनुसार छानेर डिलिट गर्नुस्। कम्प्युटर वा ल्यापटपबाट जिमेलमा फाइल स्टोरेज खाली गर्ने तरिकाका लागि सबैभन्दा पहिला ब्राउजर ओपन गरी जिमेल लगइन गर्नुहोस्। त्यसपछि दायाँपट्टि रहेको प्रोफाइल आइकनमा क्लिक गरी म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुहोस्। अब भने यहाँ बायाँपट्टि रहेको पेमेन्ट एन्ड सब्सक्रिप्सनमा क्लिक गरी यहाँ तलपट्टि रहेको म्यानेज स्टोरेजमा जानुहोस्। त्यसपछि भने माथिकै तरिका अनुसार फाइल तथा इमेलहरू डिलिट गर्न सकिन्छ। पाँचौँ तथा अन्तिम तरिकाका लागि तेस्रो तरिकामा उल्लेख भए जस्तै सर्च बक्समा has colon attachment larger colon BCM type गर्नुहोस् र इन्टर थिच्नुहोस्। यति गरेपछि ठुला फाइल तथा इमेलमा पुग्न सकिन्छ र अघिकै प्रक्रियाहरू दोहोऱ्याएर अगाडि बढ्न सकिन्छ। यसका साथै गुगल फोटो एपमा रहेको अटो ब्याकअप अफ गरेर पनि छिटो जिमेल भरिनबाट बच्न सकिन्छ। यसका लागि गुगल फोटो ओपन गरी प्रोफाइल आइकन क्लिक गर्नुहोस् र त्यसपछि अटो ब्याकअप अप्सन अफ गर्नुहोस्। साथै गुगल ड्राइभमा पनि लगइन गरी
तीन धर्का भएको यो मेनुमा क्लिक गरी
सेटिङमा गई ब्याकअप एन्ड रिसेटमा गई अटो ब्याकअप अप्सनलाई अफ गर्न सकिन्छ। फाइलहरू डिलिट नगरी डलरमा अतिरिक्त स्पेस खरिद गर्नका लागि भने गुगलले मासिक र वार्षिक प्लान अन्तर्गतमा मूल्यहरू यहाँ उपलब्ध गराएको छ।
मासिक वा वार्षिक रूपमा तिरिने यो शुल्क महँगो पनि पर्छ, त्यसैले उत्तम विकल्प ठूला फाइलहरू डिलिट गर्नु नै हो।